छ। आज विघटन गर्नुभयो, विघटन पछिको परिस्थिति म तपाईलाई अलिकति समय लिने भए मैले, किनभने यो विषयमा हामीले बुझ्नुपर्ने स्थिति छ। विघटन त भयो, तर विघटन भएपछि केपी ओलीजी चुनाव अहिले तीनटा सिनेरियो देखेछ। केपी ओली के भन्नुहुन्छ भने म चुनाव ताजा जनादेश भन्नु। माधव नेपाल र प्रचण्डजी के भन्दै हुनुहुन्छ, यही संसद पुनर्बहाली हुनुपर्छ भनेर उहाँहरूले पार्टी फुटाइसक्नु। हिजो हामीले भनेकै थियौँ यो अपवित्र गठबन्धन हो, यो धेरै टिक्ने दिन, यो अपवित्र गठबन्धन धेरै दिन टिक्दैन, हामीले भनेकै थियौँ। आज त्यो कुरो हिजो हाम्रो भविष्यवाणी आज प्रमाणित भयो। नेकपा र एमाले एक ठाउँमा उभिन सकेन। अब केही नेतृत्वहरू यता र उता भएका होलान्, तर एक ठाउँमा उभिन सकेन। के का लागि उभिन सकेनन्? नेपाली जनताका लागि, नेपाल राष्ट्रियताका लागि, लोकतन्त्रका लागि हो भनेदेखि एउटा ठिक थियो। तर उहाँहरूले सिधा देखिरहनु भएको छ। उहाँहरूले प्रधानमन्त्री र अध्यक्ष बाँडेर खाउँ भन्नुभयो, केपी ओलीजीले मान्नु भएन। अध्यक्ष पनि मै, प्रधानमन्त्री पनि मै, म मात्रै होइन, तिमीहरूले मेरा नाता गोता इष्ट मित्र मेरा मलाई साथ दिने सबैलाई मान्नुपर्छ, नभए तिमीहरू जाऊ, जहाँ जानुपर्छ जाऊ भनेर बोलेकै। अनि खेती गर्ने हामी, उठाउन त आउने, गणतन्त्र ल्याउने हामी, अनि उठाउन आउने त रजाई गर्ने, दही तर मार्ने, तँलाई हटाइदिन्छौँ भनेर के छ भन्दाखेरि माधव नेपाल र प्रचण्डजीले केपी ओलीलाई हटाए। अब हिजो भन्ने गर्थे, 28-29 सालतिर भन्ने गर्थे, माओको नजरमा चाङकाइसै गद्दार, चाङकाइसेको नजरमा माओ गद्दार भने जस्तै आज त्यही ठाउँमा फेरि कम्युनिस्टहरू आइपुगे। माधव नेपाल र प्रचण्डको नजरमा केपी ओली गद्दार, केपी ओलीको नजरमा माधव नेपाल र प्रचण्ड गद्दार। हामी भन्छौँ दुवै गद्दार, उनीहरू एकले अर्कालाई भन्छन्। हामी नेपाली काङ्ग्रेसले के भन्छौँ भने कम्युनिस्टहरू दुवै गद्दार हो, किनभने नेपाली जनताको निम्ति, राष्ट्रका निम्ति कम्युनिस्टले शासन गर्न जान्दैन। नेपाली के अरे यो जनतालाई भुलभुलैयामा भुलाएर, झुटो कुरा गरेर, सपना बाँडेर, हुनै नसक्ने सपना बाँडेर जुन काम र जनतालाई भुल्याएर भोट पाएको थियो, आज त्यही कुरा आज प्रमाणित भएको छ कि कम्युनिस्टहरूले शासन गर्न जान्दैनन्। दुई तिहाई दिँदा पनि जनतालाई के दोष? दुई तिहाई मत दिँदा पनि शासन गर्न सक्दैनन् भन्ने अब के का लागि अब जनताले दिने? त्यसकारणले यतापट्टि चाहिँ आज हाम्रो साथीहरू केही हामी भ्रममा हुनुहुन्छ, भ्रममा बिल्कुल नपर्नुहोस्। हाम्रो एउटा कुरा चुनाव हुन सक्ने केपी ओलीको लाइन लिनु भएको छ। अघि पनि मैले भने एउटा लाइन के छ भन्दाखेरि एउटा लाइन चाहिँ पुनर्स्थापनाको छ। पुनर्स्थापना संविधान त अघि पनि साथीहरूले भन्नुभयो, संविधान त जुन संविधानमा मैले पनि हस्ताक्षर गरेँ, नेपाली काङ्ग्रेसको तर्फबाट यो जिल्लाबाट निर्वाचित भएर मैले पनि हस्ताक्षर गरेको छु, त्यो संविधानमा प्रधानमन्त्रीले विघटन गर्ने अधिकार छैन, बिल्कुल छैन। संविधानमाथि अघि पनि भने मैले हत्या भएको छ, संविधानमाथि आक्रमण भएको छ। यो गणतान्त्रिक संविधान केपी ओलीले समाप्त गर्नुभएको छ। त्यसका त्यो बचाउका लागि आज हामी आन्दोलनमा छौँ। त्यसका
योभन्दा अगाडि केपी सरकारले तल्लो निकायदेखि माथिल्लो निकाय रामचन्द्र पौडेलसम्मलाई कारवाही नै भनौँ, कारवाही नै जस्तो तरिकाले अपहरण शैलीमा उद्घाटनसम्ममा उपस्थित हुन नदिएको कार्यक्रममा हामी सहभागी थियौँ। आज त्यसको ठिक पछाडि 15 दिन पछाडि हामीलाई मात्रै पेल्यो भनेको आफ्नै पार्टीको सरकार चलाउन नसकेर प्रधानमन्त्रीजीले अत्यन्त निर्लजताका साथ आफूले आफ्नो झन्डै झन्डै दुई तिहाईको सरकारलाई विघटन गर्नुभएको छ। संविधानले स्पष्ट लेखेको छ, बहुमतको सरकार भएन भने मिलिजुली सरकार, मिलिजुली भएन भने जसले संसदको पूर्ण सङ्ख्या पुरा गरेर प्रधानमन्त्री हुन सक्छु त्यसको सरकार हुनुपर्ने र बहुमत नआए मात्रै संविधान त मध्यावधि घोषणा गर्नुपर्ने थियो। तर केपी सरकारले आफू बाहेक अरू यो देशमा सरकार चलाउनै सक्दैन, आफू बाहेक अरू पार्टी नै छैन, आफ्नो पार्टी त उहाँले देखि नै हाल्नु भएन, अब अरू पार्टी पनि देख्नु भएन, तर उहाँले संविधान कु गरिसक्नु भएको छ। हामी आशा गरौँ, हामी देशभरि आज 165 निर्वाचन क्षेत्रमा सरकारले गरेको कदमको विरुद्धमा छौँ। आज यो प्रतिनिधि सभा मात्र भङ्ग भएको छ, तर मलाई कता कता शङ्का छ केही दिनमा उहाँको भनाइअनुसार प्रदेश सभा पनि जाला जाला जस्तो छ, केही समयमा स्थानीय निकाय पनि जाला जाला जस्तो छ, सँगसँगै सङ्घीयता नै जाला जस्तो छ। त्यस कारणले आशा गरौँ यो प्रतिनिधि सभा सम्भवतः सर्वोच्च निकाय संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतमा विचाराधीन छ, त्यसले निश्चित रूपमा आशा गरौँ सचिन्छ होला। यदि सचिएन भने सङ्घीयता रहन्छ कि रहँदैन, त्यसको आन्दोलन हामी कति दिन गर्नुपर्छ, कति समय गर्नुपर्छ, त्यो हेर्न बाँकी नै छ। तर यदि संविधान व्याख्या भयो, यो प्रतिनिधि सभा मात्रै विघटन भयो भने पनि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, देशभरिका कार्यकर्ताहरू, सोलुखुम्बुका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जनताको माझमा जानका लागि डराउनु पर्ने कुनै अवस्था छैन।
नेपाली कङ्ग्रेसले के चिन्ता छ भने यत्रो वर्ष लगाएर यत्रो चाहिँ परिवर्तनका बीच नेपाली कङ्ग्रेसको नेतृत्वमा विभिन्न कालखण्डमा गरिएका परिवर्तनका बावजुद हामीले प्राप्त गरेको हाम्रो चाहिँ हक हित, स्वतन्त्रता, लोकतन्त्र सम्पूर्ण कुरा गुम्ने पो हो कि भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ हामीले नेपाली कङ्ग्रेसले धेरै नेकपा दुई चिरेमा पर्यो, नेकपा फुट्यो भनेर धेरै हामीले चाहिँ चिन्तन मनन गरिरहनु पर्ने कुनै आवश्यक छैन, किनभने यिनीहरू आफै पक्ष र प्रतिपक्ष, आफै सरकार र प्रतिपक्षमा छन्। त्यस कारणले हामीले त्यत्रो ठुलो चिन्ताको चासोको विषय हामीले लिने होइन। तर यो कदमले, यो केपी ओलीको कदमले कतै नेपालमा हामीले प्राप्त गरेको र विशेषतः नेपाली कङ्ग्रेसको आफ्नो प्रोपर्टी, आफ्नो सम्पत्ति, राष्ट्रियता, लोकतन्त्र र समाजवाद गुम्ने पो हो कि, नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका विकास कार्यहरू गर्न पो नपाइने हो कि, ती विकास कार्यहरू कार्यक्रमहरू गरेर अगाडि देशलाई अगाडि बढाउने बाटोमा तगारो पो लाग्ने हो कि भन्ने चिन्ता बेसी भएकोले यो असंवैधानिक कदमको भर्त्सना हामीले गर्नु परेको हो। त्यस कारणले हामी यहाँ जसरी उपस्थित भएका छौँ, हामीले हाम्रो लक्ष्य धेरै टाढा छ, हामीले अब सुरुवात गरेका छौँ। यो कदम जस्तो लाग्छ मलाई, यो षड्यन्त्र नेपालमा तानाशाह लागू गर्ने, तानाशाही व्यवस्था लागू पूर्ण शक्ति लगाएर हामी।
मारामार गाह्रो परेको बेला उहाँहरू चाहिँ सत्ताको कुर्सीमा बस्न हरे राम हरे राम भन्दै जप्दै को पहिला जाने को पछि जाने भन्ने हिसाबमा दौडिराख्नुभयो। यो नै एकदम नराम्रो थियो। तर अब एकजना हाम्रो यस्तो राम्रो संविधान बनाएको थियो, त्यत्रो टाइम लगाएर संविधानको साक्षी र हस्ताक्षरकर्ता हाम्रो आदरणीय बलबहादुर दाई यहीँ हुनुहुन्छ। तर त्यस्तो संविधानलाई पुरा लत्याउँदै र एकदम निरीह तरिकाले संविधानको खिल्ली उडाउँदै संसद भङ्ग गरेको छ, त्यो एकदम घोर आपत्तिजनक छ। र जसरी कोभिड-19 को मारले जनताहरू चाहिँ माउन्टेन एभरेस्टको फेदीबाट तराईसम्म हिँडेर जाने अवस्था थियो र उनीहरूलाई रेस्क्यु गर्ने, खाना खुवाउने पनि नसकेको अवस्थामा पैसा छैन भन्ने, भ्रष्टाचार गर्ने, तर चुनाव गर्ने पैसा कहाँबाट आउँछ, कहाँले कसले ल्याएर दिन्छ र चुनाव यो बेलै नपुग्दा चुनावको घोषणा गरेको, त्यसमा पनि नेपाली काङ्ग्रेसको घोर आपत्ति छ। र आउने दिनहरूमा उनीहरूको कुर्सीको लडाइँमा, भ्रष्टाचारको लडाइँमा तलदेखि माथिसम्म उनीहरूको चाहिँ पार्टी फुट्यो, तर हाम्रो नेपाली काङ्ग्रेस उनीहरू पार्टी फुट्यो भनेर मक्ख पर्नु हुँदैन। हामी एकजुट भएर जहिले असर जुनै बेला अहिले यसरी एकजुट भइराखेका छौँ, अब आउने दिनहरूमा पनि एकजुट भएर हामी जानुपर्छ र मात्रै हाम्रो जित हुनेछ। र आउने दिनहरूमा यो केन्द्रीय समिति, केन्द्रीय कार्य समितिको निर्णय अनुसार हामीले यो जिल्लामा यसरी उनीहरूको भण्डाफोर गर्ने हिसाबले हामी आएका छौँ र त्यो हामीले गाउँ गाउँसम्म पुर्याउनै पर्छ र उनीहरूले गरेको भ्रष्टाचार तलदेखि माथिसम्मको भ्रष्टाचारको भण्डाफोर गर्दै आउने दिनहरूमा काङ्ग्रेस एकजुट भएर हामी जान सकौँ। त्यो भन्दै मलाई आज बोलाएर यहाँ छोटो मन्तव्य राख्न दिनुभएकोमा कार्य समितिका साथीहरू सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रहरी र अरिङ्गालहरूले जुन किसिमको अवरोध गर्यो र 77 जिल्लामा यसै गरी नेपाली काङ्ग्रेस ओर्लियो, त्यो जनसागरको उपस्थितिले नेकपामा आज फुट आएको छ र प्रधानमन्त्रीले राष्ट्रपति मार्फत आज प्रतिनिधि सभा भङ्ग गरेको छ र सर्वोच्चमा यो।
आज सालमेको पुल हाँसिरहेको छ, काङ्गेलको हवाई मैदान पनि मुस्कुराइरहेको छ, बुङछेस क्याम्पको सडकहरू पनि खुसीले गदगद भएको छ। अब नेपाली कङ्ग्रेस बिउजेको छ, उठेको छ, जनताको माझमा छ। अब ती भ्रष्टाचारीहरूलाई काङ्ग्रेसले ठिक ठाउँमा राखेर नेपाली कङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह विजय गरेर जुन हारेको बलबहादुर केसी आज जितेको छ भन्ने खालको चाहिँ एउटा चाहिँ यो जिल्लाले चाहिँ महसुस भएको छ। तिनै नेकपाबाट जितेका सुरवीर राई आज कहाँ लिप्त भएका छन्, हामी जनताले प्रश्न गर्नुपर्ने आवश्यकता यहाँनिर चाहिँ भएको छ। आज बलबहादुर केसी हार्दै गर्दाखेरि यहाँको विकास हारेको थियो, नेपाली कङ्ग्रेस हार्दै गर्दाखेरि यहाँको विकास हारेको थियो। तर त्यो विकासले के छ त भन्दाखेरि अब जितेको हेमकुमार राई सुरवीर कहाँ छ भनेर भन्यो भनेदेखि केपी ओलीलाई सोध्नुपर्छ। केपी ओलीलाई सोद्धाखेरि मैले संसद भङ्ग गरिदिएँ, के मलाई हेमकुमार राई सुरवीर राई थाहा छैन भन्ने जवाब आउँछ। त्यस कारणले बिचमा आउन सक्ने हिम्मत छैन उनीहरूलाई, तागत छैन उनीहरूलाई। त्यस कारणले नेपाली कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। नेपाली कङ्ग्रेसका नेताहरूले गल्ती गरे भने तपाईँहरूले जनताका बिचमा माफी माग्नुपर्छ र नेपाली कङ्ग्रेसलाई एकमत भएर अगाडि लानुपर्छ। अब कुनै गुट उपगुट लागेर यी जनताले तपाईँहरूले बिगार्न पाउनुहुन्न, लोकतन्त्रलाई कमजोरी पार्न पाउनुहुन्न, सक्नुहुन्न। त्यस कारणले हो, लोकप्रिय नेता हुनुहुन्छ भने जनताको नेता हुनुहोस्, सबैको नेता हुनुहोस्, कसैको व्यक्तिगत स्वार्थ तपाईँहरू लागेर कोही कोठाभित्रबाट पार्टी चलाउने, कोही घरबाट पार्टी चलाउने होइन। नेपाली कङ्ग्रेस पार्टी कार्य चल्नुपर्छ, सबैले उदार नीति ल्याउनुपर्छ भन्ने भावना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।